Alright guys, good evening and welcome back to another episode. र यो ब्लगमा चाहिँ म तपाईहरुलाई सो कोरियाको चाहिँ गाउँघर, धेरैजसो मान्छेहरूले चाहिँ नेपाल कस्तो हुन्छ त कोरियाको गाउँघर हैन, हाम्रो नेपालकै जस्तो छ कि या केही फरक छ कि हैन, त्यहाँको कृषि गर्ने तरिका अनि हैन त्यो सबै कुराहरू चाहिँ कमेन्ट गरेर चाहिँ देखाइदिनु पर्यो भन्नुभएको थियो। सो फाइनली म चाहिँ एकदम प्योर रुरल त होइन, तर यहाँ चाहिँ यहाँको स्टाइलहरू, खेती गर्ने तरिकाहरूदेखि लिएर अलिकति सिनियर मान्छेहरूले, एज मान्छेहरूले चाहिँ लगभग नेपालकै जस्तो भाइब आउँछ क्या। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँतिर सिलाम लगाएको छ, अनि यतातिर चाहिँ मिक्सिङ गरेर आलु, अनि पर मकै, अनि उता पर प्याज, अनि उ त्यहाँ पर चाहिँ भटमास, यसरी क्या मिक्सिङ। पहिला हामीले पनि अब गाउँघरतिर यसरी एउटै खेतमा होइन सबै कुराहरू मिक्सिङ गरेर लाउँथ्यौँ नि त। सो त्यही अनुसार लगाएको छ। तर फरक यति हो कि यहाँ चाहिँ बिस्तारै बिस्तारै अब एग्रिकल्चर चाहिँ मोडर्नतिर, आधुनिक कृषिमा परिणत भएर चाहिँ जस्तो अलिकति खेती गर्ने तरिकाहरू चाहिँ उनीहरूले चाहिँ अलिकति फरक बनाएर उत्पादन चाहिँ हाम्रोभन्दा चाहिँ अलिक बढाउने, त्यो नगदे बालीहरूलाई चाहिँ होइन तत्कालै राम्रो उत्पादन गरेर चाहिँ बेचेर राम्रो इन्कम गरेर हुन्छ क्या। सो टेक्नोलोजी चाहिँ अलिकति अगाडि बढायो, तर बाँकी अब अलिकति पुरानो पुरानो घरहरू, पुरानो पुरानो सिनियर मान्छेहरूलाई चाहिँ हेर्नुहुन्छ भने उहाँहरूले पनि लगभग लगभग त्यही हाम्रो जस्तै गाउँघरको जस्तै सबै मिक्सिङ गरेर आलु, अब यो लसुन, प्याज, यो सबै कुराहरू मिक्सिङ गरेर यस्तै कृषि गरेर हुन्छ क्या। यहाँ पनि प्याज छ भनौँ न, यस्तो ठाउँमा सानो ठाउँमा मिक्सिङ गरेर। तर फरक यति छ यहाँ चाहिँ अब यो सिँचाइ गर्ने एकदम अत्याधुनिक बिचबिचमा यसरी कुलोहरू चाहिँ ठुलो कुलोहरू छरिदिएछ। उता धान रोपाइँ भइसक्यो दुइटामा, कोरियामा चाहिँ अलिक छिटो धान रोपाइँ हुन्छ। अनि यतापट्टि चाहिँ एउटा तयार भएको छ। यतापट्टि चाहिँ यो अब मेबी ठ्याक्कै बाहिरबाट थाहा हुन्न के हो, तर यो चाहिँ केही अब अहिलेको लागि चाहिँ तयारी गरिरहेको छ। पर एउटा प्लास्टिक हाउसहरू देख्नु भएको छ, त्योभित्र चाहिँ अब गर्मी याममा लगाइने कुराहरू चाहिँ जस्तो अब फ्रुटहरू, अब यो वाटरमेलन अनि स्ट्रबेरी यिनीहरू चाहिँ तयारी गर्दैछन् होइन। अनि सो भाइब चाहिँ यस्तै हो, एकदम प्योर, अब हाम्रो जस्तो भन्ने त हुँदैन, तर जस्तो सिनियर मान्छेहरू अहिले म भर्खर देखाउँला तपाईँहरूलाई, त्यहाँ पर 80-85 वर्षको कटिसकेको आमाहरू चाहिँ एकदम हाम्रो जस्तो हुन्छ नि गाउँघरतिर काम गर्दाखेरि एकदम मिलेर एकअर्कालाई सहयोग गरेर भन्ने त्यस्तो काम गर्छन् नि त। सो त्यस्तै नि थियो क्या उहाँहरू पनि, 4-5जना सिनियर आमाहरू बसेर कुरा गर्दै थिए अनि आपसमा कुरा गरेर काम गरिरहेको थिए क्या। अनि अहिले रेस्ट गरेको टाइम मैले भेटाएको थिएँ भर्खरै। अनि सो यस्तो हो, कोरिया पनि अब एग्रिकल्चरमा आधुनिकता ल्याएको धेरै वर्ष पनि भएको छैन। इनफ्याक्ट अब कोरिया विकसित भएकै धेरै भएको छैन, लगभग लगभग अराउन्ड 30-35 वर्षकै अन्तरालमा कोरियाले चाहिँ विश्वकै टप 10 देशहरूमा चाहिँ आफ्नो स्थान बनाइसक्यो। यति क्रान्ति गरेको उनीहरूले कृषिमादेखि लिएर औद्योगिकरणदेखि लिएर सबै कुराहरूमा। सो एकदम टप आएको त्यही भएर चाहिँ। सो यो चाहिँ एउटा घर जस्तो छ, सायद यो भित्र स्टोर हुनुपर्छ सामान राख्ने। अनि उता देख्न सक्नुहुन्छ अब यो गाउँघरतिर घरहरू अहिले चाहिँ थोरै प्राचीन हुन थाल्यो, पहिला पहिला यस्तो हुन्थ्यो कि कोरियामा नि। यहाँ छ नि हरियो टिन लगाएको छ नि त्यो, हो त्यस्तै हाम्रोतिर नि। अनि बाउन्ड्रीहरू हेर्नु एकदम गाउँघर जस्तै हाम्रो जस्तै छ नि त बाउन्ड्री, बाहिर उता सामान राख्ने घरहरू त्यस्तै हाम्रो नि हुन्थ्यो नि त। सो त्यही भाइब छ क्या लगभग लगभग। अनि यता चाहिँ आधुनिकता भनेको यस्तो, अब यहाँ चाहिँ हरेक कुरालाई चाहिँ यसरी प्लास्टिकले छोपेर लाउँछन्, जसले गर्दा चाहिँ त्यसको मल बाहिर जान पाउँदैन, अनि पानी चाहिँ पर्याप्त मात्रा पुग्छ उनीहरूलाई। अनि त्यही भएर चाहिँ बिरुवा अब राम्रो उत्पादन हुन्छ, राम्रो छिटै हुर्किन्छ, अनि कीटनाशक औषधिदेखि लिएर सबै कुराहरू छर्किन सजिलो हुन्छ। त्यही भएर चाहिँ आधुनिकतामा चाहिँ यहाँ त एकदम टप छ क्या कृषिमा, एकदमै राम्रो आधुनिकता लिएर अब वर्षेनी नेपालबाट अन्य देशहरूबाट धेरै अब मान्छेहरू लिएर आउँछ नि त, कोरियाले बोलाएर आउँछ एग्रिकल्चर साइडमा। सो उनीहरूले चाहिँ यही रिलेटेड कामहरू गर्दै जानेछन्। त्यसमा धेरै ठुलो सेक्टर पनि छ, जस्तो पशुपालन छ, एग्रिकल्चरमा धेरै ठाउँहरू छ, अलग अलग सेक्टर हुनसक्छ, यस्तो हो। सो यहाँनिर चाहिँ भर्खरै सायद हिजो मात्रै धान रोप्या होला। अनि पर देख्न सक्नुहुन्छ भने त्यहाँनिर पनि एउटै ठुलो खेतमा चाहिँ एकदम मकै, प्याज, भटमास, सिलामदेखि लिएर सबै कुरा लगाएको छ क्या हाम्रो जस्तै मिक्सिङ गरेर। अनि यतापट्टि यहाँ चाहिँ भने मैले भर्खरै आमाहरू काम गरिरहेको थिएँ, यो हाउसमा रेस्ट गरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ काम मजाले गरिरहेछन् कि अझै नि एउटा आमा काम गरिरहेछन्। अनि उहाँहरूको त्यो काम गर्ने स्टाइल भनौँ न, एकअर्कालाई सहयोग गरेर बसेर एकदम हाम्रो जस्तो कुरा गर्छन् नि, त्यही भाइब छ कि हाम्रो वर्ल्ड भाइब। यहाँको सिनियर एज भएको मान्छेलाई हेर्नुहुन्छ भने लगभग लगभग नेपालको पनि त्यही लगभग लगभग 80-90 वर्ष हुनेहरूमा त्यस्तै छ क्या, फरक यति हो। त्यसपछि यहाँका अब यो नयाँ जेनेरेसनदेखि लिएर उहाँहरूले एकदम कडा मिहिनेत गरेर चाहिँ कोरिया चेन्ज भयो।
अब हाम्रो चाहिँ अब नेताहरूदेखि लिएर अब सिस्टम अब राम्रो मान्छेहरूको हातमा नगएर हामी चाहिँ विकास गर्न सकेनौँ, फरक त्यति हो क्या। बाँकी यहाँको जस्तो अहिले म देखाउँछु तपाईँलाई घरको बाहिर तरकारीहरू सुकाएको मान्छेहरूले, पुराना मान्छेहरूले हाम्रो पनि हुन्छ नि धेरै भएको तरकारी सुकाउने अनि त्यो चिसो मौसममा खाने झोलहरू त्यस्तो बनाउने हुन्छ नि त। त्यस्तो यहाँ पनि जस्तो खिम्ची हुन्छ, त्यसलाई चाहिँ स्टोर गर्छ। सो यतापट्टि पुराना घरहरूलाई चाहिँ अलिक मोडिफाइड गरेर चाहिँ अहिले नयाँ बनाएको छ। पहिला चाहिँ यस्तो यस्तो घर हुन्थ्यो, ऊ त्यहाँ अगाडि छ, यहाँबाट ठ्याक्कै जुम गर्न चाहिँ भेटाइरहेको छैन मैले। त्यो चाहिँ पुरानो स्टाइलको घर हो, त्यस्तो हुन्थ्यो पहिला कोरियामा घर। अहिले बिस्तारै बिस्तारै चाहिँ उनीहरूले मोडर्नाइज गरेर घरहरू पनि एकदम नयाँ स्टाइलको चेन्ज गर्न थाले। जस्तै यो फलामको पिल्लरहरू हालेर चाहिँ सानो घरहरू चाहिँ प्रायः जस्तो बनाउँछ कि उनीहरूले, लामो समय टिक्न पनि सक्छ अनि छोटो र एकदम सर्ट टाइममा चाहिँ बनाउन सकिने अनि यताउति सार्न पनि सकिने भएको चाहिँ त्यस्तो घरहरू बढी प्रिफर गर्छ कि उनीहरूले पर्सनल बस्नको लागि चाहिँ। सो भनेको थिएँ नि मैले लगभग लगभग यहाँको पनि कृषिहरू त्यही स्टाइल गर्छन्, तर फरक यति हो यहाँ आधुनिक तरिकाले गर्छन्। एउटै ठाउँमा हेर्नुहोस्, यहाँ मटर फलेको छ, त्योभन्दा यता फर्सी लगाएको छ होइन, पर भटमास छ, अनि बिचको लाइनमा चाहिँ भन्टा छ, अनि यो प्याज भयो, यता चाहिँ यो हरियो तरकारी छ, अनि फर्स्ट लाइनमा चाहिँ आलु लगाएको छ क्या। भन्नु मतलब हाम्रो जस्तै पुरानो भयो भने त एकदम मिक्सअप गर्छ नि त हाम्रो गाउँघरतिर, सानो ठाउँमा पनि सबै कुरा लाउने। सो त्यस्तै छ क्या पुरानो मान्छेहरूले चाहिँ त्यही गरेर लगाउँछन्। तर अब आधुनिकमा भन्नुहुन्छ भने आधुनिक स्टाइलले चाहिँ अब अहिले यो अब सिजन अनुसारले चाहिँ यसरी प्लास्टिक हाउस बनाएर त्योभित्र चाहिँ त्यो वाटरमेलन हो, दुइटा हाउसभित्र चाहिँ त्यसरी लगाएर उनीहरूले चाहिँ अब कृषिलाई चाहिँ व्यावसायिक रूपमा परिणत गरेर अब राम्रो आम्दानी गरिरहेको छ क्या कोरियामा चाहिँ। यसमा पनि अझै मैले अलिक कम गरेँ क्या, अगाडि हेर्नु सक्नुहुन्छ यहाँ फर्सी लगाएको छ, अनि ऊ त्यो अगाडि चाहिँ पिँडालु, भनेपछि एउटै ठाउँमा कति भयो, फर्सी, पिँडालु, मटर, फला सरी यो भटमास, अनि यहाँ गोलबेडा छ टमाटर, अनि खुर्सानी, अनि भटमास, अनि बदाम, प्याज, अनि उता हरियो तरकारी भन्दा लगभग लगभग यति सानो उसमा पनि करिबन करिबन 12-13वटा चिज लगाएको छ क्या। सो भयो नि त हाम्रो जस्तो भयो नेपाल जस्तै। अनि यता त एउटा सायद यो फार्महरू छन्, योभित्र चाहिँ मेबी यो ठ्याक्कै नाम त थाहा छैन, तर ब्ल्याकबेरी हो कि जस्तो लागिरहेछ। यसो बजारबाट हेर्दाखेरि यही देखिन्छ क्या, धेरै ठुलो फार्म छ यहाँ, यहाँबाट यहाँदेखि। यहाँ चाहिँ एकदम अत्याधुनिक तरिकाले फार्मिङ गरेको छ क्या। यहाँ चाहिँ सायद मेबी विदेशी मान्छे राखेको छ जस्तो लागिरहेछ। एकजना चाहिँ पुरा म्युजिक चलाएर चाहिँ काम गरिरहेछन् क्या, अलिकति सुनिरहेछ। यो चाहिँ ब्ल्याकबेरी अलमोस्ट पाकेको पनि छ धेरै ब्ल्याकबेरीहरू। अनि यता नयाँ, यता देख्न सक्नुहुन्छ नयाँ फार्म पनि बनाइरहेछन् जालीहरू लगाएर। अनि पाइपमा पानी चाहिँ प्रत्येक बोर्डलाई चाहिँ पानी पुग्ने हिसाबले पाइपमा सेट गरेको हुन्छ। त्यही भएर चाहिँ प्रत्येक बोर्डलाई चाहिँ आवश्यक पर्ने मल पानी सबै कुराहरू पर्याप्त भयो भने चाहिँ अब त्यही भएर राम्रो त्यसको उत्पादन शक्ति बढ्छ, उत्पादन बढी हुन्छ नि त, त्यही भएर इन्कम बढी गर्न सकिन्छ। त्यही भएर उनीहरूले चाहिँ आधुनिक तरिकाले अहिले गर्न थाले। अब मेन रिजन पनि त्यही हो क्या। सो अलराइट, यहाँ एउटा राम्रो कुरा देखाउँछु तपाईँहरूलाई। हुन त मलाई धेरै पोइन्टहरू चाहिँ कोरियाको एकदमै राम्रो, जुन चाहिँ नेपालले गर्न सक्ने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। धेरै पोइन्टहरू राम्रो छन्, तीमध्येको एउटा भनेको चाहिँ यहाँ यो प्रत्येक टोलै पछि, गाउँभन्दा पनि टोल सानो सानो यो लगभग 20 10-15 फ्यामिली भएको टोलै पछि चाहिँ यस्ता एक्सर्साइज गर्ने इक्विपमेन्टहरू चाहिँ राखिदिएको हुन्छ कि। यहाँ चाहिँ अब सम्पूर्ण एजका मान्छेहरूले एक्सर्साइज गर्न सक्छ होइन, मजाले आएर त्यो रेस्ट टाइममा चाहिँ फ्रेस एयर सँगसँगै बुढो स्पेसली यो सिनियर सिटिजनका मान्छेहरूलाई चाहिँ लक्षित गरेर उहाँहरूले चाहिँ एक्सर्साइज गरून्, उहाँहरूले स्वस्थ रहन् भन्ने एक धारणा राखेर चाहिँ भनौँ न पोजिटिभको हिसाबले यस्तो बनाइदिएको हुन्छ। यो ठाउँ ठाउँ यो मैले कोरियामा जहाँ पनि देखेँ कि एउटा बेस्ट पोइन्ट के, हरेक ठाउँ ठाउँमा ठाउँ ठाउँमा यस्तो राखिदिएको हुन्छ क्या। हरेक ठाउँमा मजाले अगाडि देख्न सक्नुहुन्छ, एउटा बस्ने ठाउँ छ, मजाले त्यहाँ बसेर है कुरा गर्न सकिन्छ, मजाले बसेर राम्रो टाइम बिताउनु स्पेन्ड गर्न सकिन्छ। अनि यहाँ चाहिँ एक्सर्साइज इक्विपमेन्ट एकदम मजाको क्या, मतलब कस्तो भन्ने यसलाई चाहिँ एकदम अब सरकारको तर्फबाट एकदम पोजिटिभ पोइन्ट क्या आफ्नो अब सिटिजनको लागि चाहिँ। सो यो एरियामा देख्न सक्नुहुन्छ एकदमै प्लास्टिक हाउसहरू धेरै छ, एग्रिकल्चर एरिया धेरै छ क्या थुप्रै। अनि यता अर्को गाउँ भइहाल्यो। अनि यहाँ चाहिँ मेन यो मैले अहिले भिजिट गर्न लागेको भनेको यो एरियाको यो स्मल भिलेज हो क्या। यहाँ हेर्न सक्नुहुन्छ कोरियाका पुराना पुराना घरहरूको स्टाइल घरहरू यस्तो हुन्छ क्या गाउँघरतिर होइन। अनि यहाँनिर मकै लगाएको छ, पर अहिले चाहिँ थोरै घरहरू आधुनिक जस्तो पहिला यो टोयलेट बाथरुमहरू पनि बाहिर एक्स्ट्रा नै हुन्थ्यो कि, अहिले त अब सेपरेट बनाउनु थाल्यो नि त। अनि यहाँ हेर्नुहुन्छ भने धेरै कुराहरू लगाएको छ।
यहाँ सेम त्यस्तै यो चाहिँ भटमास सिलाम हो सायद, अनि पर भटमास अनि माथि हरियो सागहरू लगाएको छ। यतापट्टि चाहिँ यो पुरानो कोरियन स्टाइलको घरहरू, पुराना घरहरू चाहिँ यस्ता हुन्थे। अनि यता अब रोपाइँ सुरु गरिसकेको छ। अनि फरक यति छ कि अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति सेफ छ कि यो पोलमा चाहिँ कोरियन सानो गाउँमा चाहिँ हेर्नु 4वटा क्यामेरा सेट गरेको छ कि, यति सेफ छ कि। अनि फरक यति हो कि एकदम डर भन्ने या भनौँ न त्यस्तो भन्ने कुरै हुँदैन क्या, यत्रो सेफ बनाइदिएको छ पब्लिकलाई डरै हुन्न क्या उनीहरूलाई। त्यस्तो त्रासमुक्त वातावरण बनाएर डरमुक्त वातावरण बनाउने सरकारको जिम्मा हुन्छ क्या यहाँ चाहिँ एकदम। त्यही भएर उनीहरू पनि खुसी छन् अनि त्यही अनुसारले कामहरू गरिरहेछन्, लगानी गरिरहेछन् आफ्नो देशप्रति। सो पुरानो घरहरू चाहिँ कस्तो हुन्थ्यो भनेर चाहिँ म तपाईँलाई यहाँबाट जुम गरेर देखाइदिन्छु। सो हेर्न सक्नुहुन्छ यो चाहिँ पुरानो घरहरूको स्टाइल के। यो दुईवटा घरहरू चाहिँ यताको र यो र यो, यो दुईवटा घर चाहिँ पुरानो स्टाइल घरहरू के कोरियाको। अझै जुम गरेर देखाइदिन्छु म। पहिला घरहरू चाहिँ यस्तो हुन्थ्यो के, हेर्न सक्नुहुन्छ यही। अनि यहाँ चाहिँ सानो गाउँ हो एउटा, बिस्तारै यताको चाहिँ अहिले मोडर्नमा स्टाइलमा बनेको घरहरू हुन्, तर स्टाइल चाहिँ यसको पनि पुरानै छ। सो मेन चाहिँ यो दुईवटा घरहरू चाहिँ पुरानो घरहरू हुन् के। गाउँघर हाम्रो पनि पहिला पहिला सुरु सुरुमा यस्तै घरहरू बनाउँछ नि त, काठहरूको सिङ्गल, त्यसपछि बिस्तारै बिस्तारै दुई तले बनाउनु सुरु गर्यो नि त। सो अहिले चाहिँ म यहाँ यो भित्र गाउँमा प्रवेश गरिरहेको छु। यहाँ देख्नुहुन्छ अघि जस्तै होइन, बाटो चाहिँ अलि साँघुरो छ गाउँतिर प्रायः जसो हाम्रो जस्तै, तर यतापट्टि चाहिँ यो पहिलाका पुराना घरहरू स्टाइल घरहरू छ। यो घर अघि मैले देखाएको यही हो। अनि बाटो पनि हेर्नु न हाम्रो जस्तै नेपालको जस्तै पहिला जस्तै सानो छ नि त, अझै पनि हाम्रो त गाउँघरतिर यो घर भयो, यो चाहिँ पुरानो स्टाइल घर हो। अनि यहाँ अहिले चाहिँ मोडर्न बनाउन थालिसके, तर पुरानो स्टाइल घरहरू के यतापट्टि छ। बाउन्ड्री हेर्नु हाम्रो जस्तै छ पुरानो यहाँ। अनि फरक हो अहिले चाहिँ मोडर्न बनाएर उनीहरू चाहिँ यसरी कुलोको व्यवस्था, साइडतिर कुलोको व्यवस्था गरेको छ। अनि यतापट्टि चाहिँ यो प्लास्टिक हाउसहरू नयाँ गर्न थालिसक्यो उनीहरूले। नत्र प्रायः जसो उनीहरूको पनि पुराना मान्छेहरूले गर्ने तरिका, कृषि गर्ने तरिका भनौँ न, पुराना भन्दा पनि हाम्रो जस्तै छ क्या। सो यो त थियो एउटा सानो कोरियन भिलेज र कस्तो हुन्छ, कस्तो ठाउँ छ, कस्तो हुन्छ कोरियन भिलेजहरू, धेरै कमेन्ट आउँथ्यो। सो उहाँहरूलाई चाहिँ मैले एकदम मजाले बनाइदिए आज चाहिँ होइन। सो कस्तो लाग्यो कोरियन गाउँ कमेन्ट गर्नु होला। यतापट्टि चाहिँ यो अङ्गुर फार्म हो। यो चाहिँ अब केही दिनमा अङ्गुर फल्न तयार हुन्छ नि त, अब अङ्गुर फार्म सुरु गरेको छ। सो यतापट्टिको खेत चाहिँ यो जम्मै हिजो अस्ति नै रेडी गरेर आएको थियो। मेबी भोलि पर्सितिर यसमा धान रोप्नु सुरु गर्छ होला कि। एकदम यो त्यो ट्र्याक्टरले चाहिँ एकदम तयार गरेको छ खेतलाई चाहिँ। अब चाहिँ जस्ट यसमा चाहिँ मसिनले धान रोप्नु मात्रै बाँकी छ क्या। सो त्यो मसिनले कसरी धान रोप्छ भन्ने चाहिँ भिडियो तपाईँलाई हेर्न मन छ भने माथि आई बटनमा लिङ्क आउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। मैले पहिला भिडियो बनाएको छु त्यो आधुनिक मसिनले कसरी धान रोप्छ भनेर। अनि पर रोपिसक्यो, यहाँ चाहिँ अब भोलि पर्सि चाहिँ रोप्छ होला सायद मेबी। मसिनले कसरी धान रोप्छ भनेर म चाहिँ अलिकति तपाईँहरूलाई यहीँ रोपेको देखाइदिन्छु कि। एकदम स्ट्रेट के, हेर्नु न कस्तो स्ट्रेट रोपेको छ नि त। यसरी पनि हेर्नु, यसरी पनि हेर्नु कि एकदम स्ट्रेट। अनि प्लस एउटै त्यो रोपेको ठाउँमा चाहिँ कमसेकम 8-10 वटा बोट रोपेको छ क्या। प्रायः जसो हाम्रोतिर 2 या 3, म्याक्सिमम् 2-3 नै रोप्छन् क्या मैले देखेको। अब काहीँ बढी पनि रोप्छन् होला, तर यहाँ चाहिँ 8-10 वटैसम्म एउटै ठाउँमा रोपेको पहिला पनि मैले बताएको थिएँ, आज पनि देखाएको थिएँ कि एकदै ठाउँमा। तर यति धेरै बाक्लो रोपेर पनि अब राम्रो फल्छ क्या यहाँ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति यहाँ चाहिँ धान थोरै पहिला रोपेको भए चाहिँ अलिकति कलर नै आइसक्यो उनीहरूको चाहिँ, के धान कालो हुनु भन्छ नि, त्यो चाहिँ लागिसकेको सरिसकेको छ भनौँ न। सो यहाँनिर बोट हेर्नुहुन्छ भने एउटै बोटमा करिबन करिबन एउटै त्यो रोपेको ठाउँमा चाहिँ 7 8 8 9 म्याक्सिमम् त्यति छन् क्या। तैपनि अब यो फल्ने टाइममा पनि देखाउँछ तपाईँहरूलाई, एकदम राम्रो उत्पादन दिइरहेको हुन्छ क्या। भनेपछि यो आधुनिक तरिकाले गऱ्यो भने चाहिँ धेरै बोटले भन्दा पनि त्यसलाई चाहिने पर्याप्त मलजल सबै भयो भने चाहिँ फल्दो रहेछ क्या। हाम्रोतिर त मल कम पर्छ, धेरै फल ऊ हुनु हुँदैन, फल राम्रो आउँदैन भन्छन् क्या प्रायः जसो। यो चाहिँ धानको बेर्ना, यसरी चाहिँ धानको बेर्ना चाहिँ मजाले सानो सानो क्यारेटमा राखेर पछि त्यो मसिनले यसलाई रोप्ने हो क्या।